अब तपाईँहरूले पनि कमाएको केही केही नवोदितहरूलाई दान गर्नु पर्यो। त्यो दानको कार्यक्रम हामी राख्यौँ भने त्यो नलेज सेयरिङमा हामी त्यही गर्छौँ, पैसा त्यसरी जुत्छ। त्यो पैसाबाट कसैको ल फर्म चल्यो, कोही सुत्केरी भयो, कोही बिरामी भयो, कसैले पेसा गरेर सुरु गर्न सकेनन्, त्यो बेलामा हामी त्यो कोषबाट पुरा गर्नेछौँ। समुदाय हाँसिराख्नु भएको छ, वास्तवमा यसले त जितेपछि गर्छै होला जस्तो लागिसक्यो होला। त्यसैले हेर्नुहोस्, स्किमको कुरो हो, योजनाको कुरो हो। हेर्नुहोस्, यहाँ पैसाको अभाव भएन। हेर्नुहोस्, त्यसैले हाम्रो पहिलो काम पुराना वरिष्ठज्यूहरूलाई सम्मान गर्ने कल्चर डेभलप गर्ने। नयाँलाई पनि के हुन्छ, ओहो हाम्रो लागि कोष गरे वरिष्ठज्यूहरूलाई त हामीले सम्मान गर्नुपर्छ भन्ने कल्चर सुरु हुन्छ। त्यसपछि हेर्नुहोस् त नयाँ कल्चरमा के हुन्छ। अनि त्यहाँ बसेर त्यो नलेज सेयरिङ प्रोग्राममा बसेर एआईदेखि लिएर नयाँ टेक्नोलोजीको बारेमा वरिष्ठज्यूहरूलाई जानकारी दिने र वरिष्ठज्यूहरूको अनुभव अनि उहाँहरूले कमाउनु भएको अलिअलि पैसा प्रयोग गरेर कार्यक्रमहरू गर्ने। अनि त्यसपछि mutual understanding, bridging the gap सबै पुरा हुन्छ। त्यसैले हामीसँग भिजन छ। 30 वर्ष अगाडि नेपाल बारको केन्द्रीय सदस्य भयो, 18 वर्ष अगाडि महासचिव भयो, समुदायको महासचिव हुन सकिन, सायद भए त्यो आन्दोलनमा के के हुन्थ्यो त्यो अलग कुरो हो। 8 वर्ष अगाडि महानियुक्त भयो। त्यसैले पहिलो कुरो व्यावसायिक हक र अधिकारको कुरो गर्दा हेर्नुहोस्, क्षेत्र पनि त्यतिकै विस्तार गर्न जरुरी छ। शम्भु थापाकै नेतृत्वमा चाहिँ सुरु भयो नोटरी पब्लिक ल ल्याउने र म महासचिव भएको बेलामा त्यो ऐन आएको हो। हेर्नुहोस्, त्यसै शम्भु थापा भएको होइन नि। कहाँ दबाब दिनुपर्छ, कहाँ के गर्नुपर्छ सबै गर्नुहुन्थ्यो। निषेधाज्ञा तोड्न फिल्डमा उत्रनु पऱ्यो भने त्यो पनि गर्नुहुन्थ्यो। हेर्नुहोस्, त्यसैले त शम्भु थापा। हेर्नुहोस्, घुस खाएको फैसला अध्ययन गर्न उहाँले नै सुरु गर्नुभएको। उहाँले सुरु गर्नुभएको विषयलाई न्यायपालिकाभित्र भएको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्दा
कता कस्तो कस्तो लागिरहेको छ, किन 47 वर्षको अनुभवमा बारको कार्यक्रममा यसरी बोल्न पाएको थिएन, किनभने म कुनै दलमा छैन नि। भन्ने बेलामा त यहाँ के भन्छन् भने तपाईँ सुशील दाई बारलाई सहयोग पनि गर्नुहुन्न, त्यस कारण अलिक पछाडि पनि पर्नु भएको छ भन्छन्। सहयोग भने के हो, दलको ढोका लाउनु हो कि के गर्ने हो थाहा छैन मलाई। नेपाल बारले कोभिडको बेलामा कोष खोल्दाखेरिमा नमाग्दाखेरि पनि बन्दै भए देशै बन्द हुँदाखेरि मेरो तर्फबाट 15 लाख भनेर पठाइदिएको थिएँ, त्यसलाई सहयोग मान्दो रहेछ बारले। उसको वरिपरि घुमेपछि मात्रै सहयोग हुँदो रहेछ। त्यस्तो समस्याग्रस्त रूपमा दलका अधिनायकहरूको अधीनमा बारहरू बसिरहेको अवस्थाको मैले महसुस गरेको छु। त्यो परिवेशमा अहिले कस्तो छ त कानुन व्यवसाय, अब धेरै कुराहरू त भनेर साध्य पनि हुँदैन। अहिले कानुन व्यवसाय न्याय प्रशासन कस्तो छ भन्दा मुद्दा परेपछि क्लाइन्टले आएर के भन्छ भने फलानाका मुद्दा पऱ्यो कुन दलको न्यायाधीश हो हजुर भन्छ। त्यो तपाईँहरू सबैले अनुभव गरेको मैले एक्सप्लेन गर्नु पर्दैन। त्यो अवस्थाको न्यायिक संरचना हामी कहाँ छ? वकिल राख्दाखेरिमा सर्वोच्च अदालतमा हेर्नुभयो भने, हाइकोर्टमा स्पेसली सर्वोच्च अदालत हेर्नुभयो भने दल पछिको वकिल राख्नुपर्छ सबै भन्ने त्यो संस्कार पनि छ हामीसित। दल पछिको वकिल राख्ने संस्कार, बहस गर्ने र दल पछिको वकिल राख्ने संस्कार। एकजना साथीले हिजो कि अस्ति भन्नुहुन्थ्यो विविध परिवेशमा वकिलहरू आउँछन् भनेर, अब परिवेश लामोहरू छ म अहिले भन्दिनँ, तर के भनेदेखि यो संस्कारले ग्रस्त कानुन व्यवसाय र न्यायपालिका हामी कहाँ छ। अब त्यो परिवेशलाई हामीले चाहिँ गम्भीर रूपमा सोच्नुपर्छ। एकातिर त्यस्तो छ भने अर्कोतिर कानुन व्यवसायको पोजिसन के छ भन्दाखेरि म एउटा सानो इक्जाम्पल दिन्छु। कानुन व्यवसाय नेपालमा एकचोटि चाहिँ अहिले भइरहेको कम्पनी ऐन संशोधन भएर आएर कम्पनी सचिवको व्यवस्था कम्पनी ऐनमा छ, तपाईँहरू सबैले हेर्नुभएकै होला। कम्पनी सचिव कम्पनीको कर्मचारी हुन सक्छ कि सक्दैन भन्ने एउटा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा चाहिँ विवाद पर्यो। विवाद परेपछि त्यो विवादमा राय लिनलाई म कहाँ आयो, मैले यसो हेर्दाखेरि मेरो ज्ञान बुद्धिले भ्याएसम्म चाहिँ कर्मचारी कम्पनी सचिव हुन सक्दैन भनेर राय दिएँ। त्यो राय माग्न चाहिँ नि त्यो बेलाका हाम्रा मूर्धन्य साथी अहिले त हुनुहुन्न, भरत उप्रेती कहाँ पनि पुगेको रहेछ त्यही कम्पनीले, उहाँले चाहिँ सक्छ भनेर राय दिनुभएछ।
म चाहिँ सक्दैन कम्पनीको कर्मचारी भन्ने, उहाँले चाहिँ कम्पनीको कर्मचारी।
ज्यूलाई प्राध्यापक सङ्घको निर्वाचनमा भोट हाल्न चाहन्थे, म प्राध्यापन पनि गर्छु। मलाई डर लाग्छ उहाँले जितिहाल्नुभयो भने कतै फेरि प्राध्यापक सङ्घको अध्यक्षको उम्मेद्वार त बन्नुहुन्न, बारको अध्यक्ष हुँदाहुँदै डर लाग्छ। यस्तो हुने गरेको छ। मैले अघि बारको अध्यक्ष हुँदाहुँदै महान्यायाधिवक्ता पदावधि नसकिँदै, त्यहाँको नसकिँदै प्रधान न्यायाधीशको लाइनमा नियुक्ति हुने यो विकृत एउटा श्रृङ्खला स्मरण गराए। र म विनम्रतापूर्वक निवेदन गर्छु कि रमन कुमार श्रेष्ठज्यूको यो नेतृत्वको बारको अबको टिमले कालो पट्टी आँखामा बाँधेर न्याय निष्पादन गर्छु भन्नेहरूको त्यो पट्टी खोलिदिनेछ र निष्पक्षतापूर्वक साँच्चै न्याय निष्पादनको कर्मलाई एउटा अभिप्रेरणा दिने गरिकनको कार्य गर्नेछ। अब केही एजेन्डाहरू, अहिलेसम्मको प्रतिबद्धताहरू सबैमा मेरो ऐक्यबद्धता छ, तर केही म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि यो टिमले संसारभरिको विश्वविद्यालयमा कुनै पनि मुलुकको न्यायपालिका स्वतन्त्र निष्पक्ष छ कि छैन भनेर विद्वानहरूले हेर्ने केही प्यारामिटरहरू हुन्छ। ती प्यारामिटरहरू नेपालमा मिट भएका छैनन्। सबैभन्दा पहिलो, संसदीय व्यवस्था भएको देशमा न्यायाधीशको संसदीय सुनवाई यो अन्त्य गर्नुपर्छ। संसदीय व्यवस्थामा न्यायाधीशको संसदीय सुनवाई संसारमा कहीँ हुँदैन, नेपालमा मात्र छ। यो अन्त्य गर्नुपर्छ, बारको यो एजेन्डा बनोस्। दोस्रो, न्यायपालिका निष्पक्ष छ कि छैन भनेर हेर्ने अर्को प्यारामिटर विद्वानहरूले।
तर हामीहरूले हाम्रो घोषणापत्र र हाम्रा उम्मेदवार र यस अभियानका मुख्य नेतृत्व हाम्रो रमनजीले जुन कुरो देशैभरिका कानुन व्यवसायलाई गोलबन्द गरेर आउनुभएको छ, हाम्रो जित सुनिश्चित छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी सबै यहाँ धेरै समय हामीले लिनु जरुरी छैन। हाम्रा अन्य वरिष्ठ अधिवक्ताहरूको अभिव्यक्तिहरू पनि सुन्नु छ। त्यस कारणले पर्सि 23 गते नेपाल बार एसोसिएसन अग्रगामी शक्तिहरूको, न्यायपालिक स्वतन्त्रताको पक्षधरहरूको र व्यवसायिक कानुन व्यवसायीहरूको हामीले विजय घोषणा गर्न हामी तपाईँ हामी सबैले कम्मर कसौँ। यो नै हामीहरूले यो बारबाट स्वतन्त्र न्यायपालिकालाई साइजमा ल्याउने एउटा हाम्रो अभियानको महान विजय हुनेछ। यिनै कुरा राख्दै म बिदा चाहन्छु। धन्यवाद।
वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेल।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, व्यवसायिक कानुन व्यवसायी समूहका अध्यक्ष पदका प्रत्याशी वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता एवं अन्य मान्यजनहरू र उपस्थित सम्पूर्ण साथीहरू, अब यो चुनावी सभा छ, धेरै भाषण विषण गर्ने फुर्सद छैन। म बुँदागत रूपमा तीनटा कुरा यो समारोहमा राखेर म बिदा हुने अनुमति चाहन्छु। पहिलो कुरा यो नेपाल बार एसोसिएसनको निर्वाचन हो र अगाडि पनि हाम्रो पूर्व मन्त्री वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले के भन्नुभयो भने नेपाल बार एसोसिएसन सुनिने बार एसोसिएसन हुनुपर्छ। नेपाल बार एसोसिएसन दुःख परेको बेला गएर गुनासो गर्न सक्ने ठाउँ हुनुपर्छ। अहिले भर्खरै पनि हाम्रो स्वागत नेपालजीलाई अप्ठ्यारो पर्यो, ल फर्मबाट एरेस्ट गरियो, तर त्यसमा नेपाल बार एसोसिएसन चुप्प लाएर बस्यो। बार एसोसिएसन के भएको हो?